म मेरो लासलाई, मैले बेवारिसे लासलाई पशुपतिमा म एकतिर बसेर म घोचिरहेको हुन्थेँ, अर्कोपट्टि हजारौँ मलामीसहित लासहरू जलिरहेको हुन्थ्यो कि मेरो मन एकदमै चिसो हुन्थ्यो। कुनै दिन त कास मेरो बेवारिसे शवहरू पनि यसरी नै सद्गत पाउँछ। मैले अस्ति भर्खर पशुपतिमा मैले प्रण गरेको थिएँ कि बेवारिसे लासको सधैँ म एक्लै बसिरहेको हुन्थेँ कि मलाई चाहिँ लाग्थ्यो मेरो बेवारिसे लासहरूको पनि कोही यसरी नै मलामी आएर एउटा फुल चढाइदिए पनि हुन्थ्यो भन्ने मलाई लाग्थ्यो कि। अनि आज साँच्चीकै एकदम धेरै खुसी लागेको छ कि मैले गर्दै आइरहेको कामहरूको सबैजनाले हौसला दिएर यसरी हेर्नुहोस् न लासहरू आज एकदम सजिएको छ कि सधैँ एकदम कुहिएको लासहरू, किरा परेको लासलाई मैले पन्छाएर डाकबत्ती दिन्थेँ कि म एक्लै हुन्थेँ, म एक्लै बसिरहेको हुन्थेँ। तर आज यति धेरै सजिएका छ कि लासहरू।
लाइटर ऊ छ यहाँ।
ऊ मट्टितेल लिनु गएको छ, त्यो मट्टितेल।
दर्शकवृन्द नमस्कार। नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। महेन्द्र खत्री।
कतिपय समयमा मैले मेरो मोबाइललाई बन्दकी राखेर चलाउने गर्थेँ। कतिपय समयमा पशुपतिमै आउने मान्छेहरू मलामीहरूले चाहिँ यसको हामी दिन्छौँ नि त भनेर दिने गर्नुहुन्थ्यो। त्यसरी नै चलिरहेको छ भनौँ न। तर व्यवस्थापन गर्न, खर्च म्यानेज गर्न एकदमै धेरै गाह्रो भइरहेको छ। चिन्ता नगर बेवारिसे लासहरू एकै दिन भव्यसँग तिमीहरूको सद्गत गर्छु भनेर हेर्न कति धेरै मलामीहरू उपस्थित हुनुभएको छ कि। त्यो देख्दा हिजोको दिनमा म यो ट्राफिक चौकको गल्लीहरू, बसपार्कको गल्लीहरूमा 5-7 महिना एउटा बेवारिसे नै बनेर मागेर खाएको मान्छे, म यस्तै नै मर्न बचेको मान्छे र अहिले यस्तो सबहरूको व्यवस्थापन गर्दैछु। त्यही पनि यतिका धेरै साथहरूमा यतिका धेरै हातहरू जोडिएका छन् कि मसँग एकदमै।
दर्शकवृन्द, यति बेला हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मगर घाटमा छौँ। यो घाट हो दर्शकवृन्द, जहाँ मरेका लासहरूको अन्त्येष्टि गरिन्छ, दाह संस्कार गरिन्छ, अझ भनौँ मरेका लासहरू यहाँ जलाइन्छ। आज यस अर्थमा म यहाँ छु कि आज अलिकति फरक किसिमको भिडियो पनि लिएर उपस्थित भएको छु।
भएर जुन हजुरले इनिसिएसन लिनुभएको छ, हामी एकदम
एकदम त्यसमा चाहिँ
धेरै नै धन्य छौँ हजुर।
सपनाको सपना पछाडि यतिका धेरै विपनाहरू हामी सबै
सपनाको पछाडि गोर्खाली युवा सशक्तिकरण संस्था उभिएको छ, एउटा सिङ्गो बुटवल उभिएको छ, युवाहरूको जमात उभिएको छ,
सिङ्गो देशै उभिएको छ उहाँको पछाडि, होइन, महिलाहरू सबै उभिनु भएको छ।
सरकारको जिम्मा हो बेवारिसे लास। जति पनि बेवारिसे लासहरू छ त्यो लासमध्येको एक भोट सरकारमा बसेका कोहीलाई पनि थियो होला के। अहिले मन्त्री, प्रधानमन्त्री बनाउने नेता बनेर अघिल्लो पदमा बसेका मान्छेहरूलाई त्यो बनाउनेको भोट उनीहरूमध्येको पनि कसैको एक थियो होला कि। तर
त्यो भाटा अगाडि तान्नु न, भाटा अगाडि तान्नु न सर,
त्यसमा हालेर जलाउनु
त्यो अर्को जलेको भाटा
बाँसमा अनि जलाउनु के। यी चारवटा शव चाहिँ अन्दाजी 30 देखि 35 वर्षको शवहरू छन्। दुईवटा चाहिँ तपाईँको 40 देखि 45, त्योभन्दा माथिको चाहिँ त्यति एकदम बुढेसकाल लागेको शव पनि होइन। एउटा चाहिँ खोलामा बगेर चाहिँ मृत्यु भएको शव रहेछ हामीले शनाखत गर्दाखेरि। अरू शवको चाहिँ शनाखत भएको छैन। कुनै चाहिँ एक्सिडेन्ट भएर गाडीले पुरै त तलको खुट्टा नै पिच्केर हड्डी नै नभए जस्तो भएर आएको छ।
बुटवल उपमहानगरपालिकामा रहेका केही बेवारिसे शवहरूको आज दाह संस्कार गर्ने कार्यक्रम छ। यसैका लागि काठमाडौँबाट यी बेवारिसे शवहरूको दाह संस्कारमा लामो समयदेखि काम गरिरहनु भएकी सपना रोका मगर यति बेला बुटवलमा आउनुभएको छ। यही शव व्यवस्थापनको लागि, यही शवको दाह संस्कारको लागि बुटवलमा आउनुभएको छ, जुन गोर्खाली युवा सशक्तिकरण संस्थाको समन्वयमा आजको यो कार्यक्रम हुँदैछ।
आज मसँग कुनै शब्दहरू नै छैन। म बेवारिसे शवहरू व्यवस्थापन गर्दै गर्दा मान्छेको मृत्युको कुरा छ, तर म खुसी हुन्थेँ कि, किनकि वर्षौँदेखि कुहिएका शवले आज मुक्ति पाएका छन् भनेर म खुसी हुन्थेँ। तर आज म एक प्रकारको मेरो आनन्दित तरिकाको खुसी छु कि म एकदम धेरै खुसी। तपाईँहरू जब उभिने चिता बनाउनलाई पनि त्यत्तिकै धेरै हातहरूले साथहरू दिइराख्नु भएको छ, त्यत्तिकै धेरैजना उपस्थितिले चाहिँ साँच्चीकै म एकदमै आशा छ अब हरेक ठाउँमा बेवारिसे शवहरूको व्यवस्थापनलाई नै यसरी नै सम्मानपूर्वक बेवारिसेहरूले पनि सद्गत पाउनेछन् भन्ने हामीले एकदमै धेरै आशा राखेका छौँ कि आज हाम्रो बेवारिसे शवहरू यति धेरै सुसज्जित भएका छन्, फुलमाला अबिरले सजिएका छन् कि उनीहरूको। यसको त तपाईँ कुरै नगर्नु। म घरमा म बिरामी थिएँ र हस्पिटलको बेडमा म सुतिरहेको हुन्थेँ। म उठ्ने कोसिस गर्थेँ कि म जान्छु भनेर, तर शरीरले साथ नै दिन्थेन। म धेरै सम्झिन्थेँ, म यसरी आनन्दले सिरक ओढेर सुतिरहेको छु, मेरो बेवारिसे लासहरू दिनदिनै कुहिरहेको छन्, उनीहरू दिनदिनै गल्दै गइरहेको छ भनेर। यदि मेरो शरीरले साथ दिन्थ्यो भने म जुरुक्क उठेर कुदिहाल्थेँ कि बेवारिसे लासको सद्गत गर्नको लागि। धेरै नै मिस।
र आजको यस बसाइमा हामीले ती बेवारिसे शवहरू कहाँ कस्तो अवस्थामा थिए त ती विषयमा पनि हामी कुराकानी गर्नेछौँ र कति लामो समयदेखि ती शवहरू बेवारिसे रहेका थिए ती विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। र पछिल्लो समय सपना रोका मगर यो क्षेत्रमा जुन बेवारिसे शवहरूलाई अन्त्येष्टि अथवा जलाउँदै आइरहनु भएको थियो र पछिल्लो समय नभएको अथवा यो क्षेत्रबाट बाहिर गएको, यो क्षेत्र छोडेको भन्ने खालका केही र त्यस्ता सन्दर्भहरू पनि आएका थिए। आज हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। भनिदिनु न।
हराएको भन्नाले म 5-7, 7-8 महिना चाहिँ म सोसियल मिडियाबाट म गायब नै थिएँ। म मोबाइल पनि चलाउँथेन, सानो त्यो टिकटिके मोबाइल चलाउँथेँ फोन आउनुलाई। हामी खाने भनेको भात नै हो, जाने भनेको घाट नै हो कि। त्यही कारणले गर्दा चाहिँ कहिले पनि एकापरमा घमण्ड, एक अहमताहरू त्यो चाहिँ नगरौँ, म त्यो भन्छु। अनि जब बेवारिसे बच्चाहरूको कुरा आउँछ, नवजात शिशुहरूको कुरा आउँछ, तब चाहिँ म आफूले आफूलाई रोक्नु सक्दैन, धेरै गाह्रो हुन्छ। जो अवैध बच्चाहरू, नाजायज सम्बन्धबाट जन्मेका बच्चाहरू, त्यो टाइममा चाहिँ म एकदमै धेरै गाह्रो हुन्छ। कोही त्यस्ता आमाहरू छ जो आफू आमा बन्न नसकेकोले आफू रुदै भाग्यलाई धिक्कार्दै बसिरहेको हुन्छ कि, तर कोही त्यस्ता आमाहरू छ जो आमा भनेर पनि म आमा भनेर स्वीकार्दैन र जन्मिँदैको बच्चालाई पोका पारेर डस्टबिनमा फालिदिन्छ कि। म अघि दागबत्ती दिँदै गर्दा म भक्कानिएको पनि थिएँ, किनकि काठमाडौँमा होस् या कुनै पनि ठाउँमा बेवारिसे शवको व्यवस्थापन गर्दा सहकर्मी त हुनुहुन्थ्यो, तर मलामीको रूपमा म एक्लै त्यो लासलाई घोच्दै हेर्दै बसिरहेको हुन्थेँ कि। तर आज लगभग बुटोलवासी सबै भनौँ न, बुटोलका प्रतिष्ठित मान्छेहरूदेखि लिएर हरेकजना 100 जनाभन्दा धेरैजनाको उपस्थितिकै बेवारिसे लासको मलामी हो। मेरो बेवारिसे लासले आज एकदम सुसज्जित भएर अबिर फुलमालासहित उनीहरू सुसज्जित भएर घाटमा थिए कि। त्यो देख्दै गर्दा म आफूले आफूलाई रोक्नु सकेन। हिजोको दिनमा म त्यस्तो हुनबाट बचेको मान्छे, म बेवारिसे मर्नबाट बचेको मान्छे, आज ती बेवारिसीहरूलाई बुटोलकै ठाउँमा म त्यस्तो थिएँ र बुटोलकै ठाउँबाट यसरी भव्य तरिकाले व्यवस्थापन गर्दा चाहिँ।
श्रृङ्खला अन्तिम समय हेर्नु होला र के भन्न चाहन्छु तपाईँको कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै म कुराकानी सुरु गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
यति बेला बुटवल आउनु भएको छ, के को लागि आउनुभयो खास बुटवल?
बुटोल चाहिँ बेवारिसे शवहरूको व्यवस्थापनको लागि भनेर आएको र अहिले भर्खर हामी घाटमै छौँ, तपाईँ पनि हुनुहुन्छ। हामी चारवटा बेवारिसे शवको चाहिँ सद्गत गरेका छौँ, त्यसकै लागि आएको थिएँ।
ए, यो बेवारिसे लासको सद्गतको लागि नै बुटवल आउनु भएको तपाईँ।
हजुर हो, हजुर।
आज कतिवटा लासहरू, बेवारिसे लासहरूको सद्गत गरियो यहाँ?
आज चाहिँ हामीले चारवटा बेवारिसे शवको व्यवस्थापन गऱ्यौँ। तपाईँ पनि मलामी हुनुहुन्थ्यो, विशेष धन्यवाद तपाईँलाई पनि।
ए, अनि कति कहाँ रहेछ यो शवहरू, कति पहिलाको कति पुरानो शवहरू के थियो?
यो चाहिँ बुटोलको धेरै पुरानो शवहरू थिएनन्, यिनीहरू चाहिँ लगभग एक महिनादेखिका थिए र एउटा चाहिँ अलिकति बढी टाइमकै थियो होला सायद, त्यो अलिकति कुहिएको अवस्थामा थियो। खासै धेरै टाइमको चाहिँ थिएन यहाँको चाहिँ भनौँ न। काठमाडौँमा चाहिँ जस्तो 1 वर्ष 2 वर्षका शवहरू हुन्छ त्यस्तो थिएन यहाँको चाहिँ, नर्मल नै थियो शवहरू।
तपाईँ यति बेला बुटवल हुनुहुन्छ, प्राय तपाईँ काठमाडौँको पशुपति आर्यघाट क्षेत्रमै हुनुहुन्थ्यो र यति बेला बुटवल आउनु भएको छ र तपाईँ बुटवल मात्रै हो कि अरू ठाउँमा पनि यसै गरी पुग्नुहुन्छ बेवारिसे लासहरूको सद्गतको लागि?
म अरू ठाउँमा पनि गइरहेको हुन्छु। म अस्ति चाहिँ हामी चितवनबाट पनि गऱ्यौँ, हामीले नेपालगञ्जबाट पनि गऱ्यौँ, काठमाडौँबाट त हामीले गरिरहेको छौँ, बुटोलबाट पनि अब सुरुवात भएको छ। हामीले हरेक ठाउँमा सकेसम्म जुन जुन ठाउँहरूमा बेवारिसे लासहरू छ त्यो ठाउँसम्म चाहिँ हामीले पुग्ने कोसिस चाहिँ हामी गरिरहेको हुन्छौँ।
पछिल्लो समय अलिकति कतै हराउनु भएको हो कि जस्तो भन्ने खालका केही बाहिर यति यी कुराहरू पनि आएका थिए, के थियो यस विषयमा भनिदिनु न।
हराएको भन्नाले म 5-7, 7-8 महिना चाहिँ म सोसियल मिडियाबाट म गायब नै थिएँ। म मोबाइल पनि चलाउँथेन, सानो त्यो टिकटिके मोबाइल चलाउँथेँ फोन आउनुलाई। कस्तो भयो त्यो टाइममा 7-8 महिनाको पिरियडमा चाहिँ धेरै गाह्रोसँग त्यो टाइम स्पेन्ड भयो। म मेरो आफ्नो एपेन्डिक्सको अपरेसन भयो, टन्सिलको, अनि त्यस पछाडि मेरो बजे बित्नु भयो त्यो टाइममा, अनि परिवारमा धेरै समस्याहरू देखियो कि। त्यो कारणले गर्दा चाहिँ अलिकति र विशेष त मैले आफूले चलाउने मोबाइल जुन आधिकारिक फेसबुक थियो त्यो पनि ह्याक भइदियो। त्यसपछिबाट आफूले गरेको कामहरू अपडेट कहाँ गर्ने कहाँ हाल्ने भन्ने त हाल्ने कुरा छैन। त्यही कारणले गर्दा पनि म अलिकति ब्याक नै थिएँ भनौँ न।
तपाईँ त यो बुटवलसँग तपाईँको पहिल्यैदेखिको अलिकति नाता पनि छ, सम्बन्ध। यहीँको यी बाटोहरूमा, यहाँको यी सडकहरूमा तपाईँ पहिल्यै अलिकति होइन, अलिकति सानै उमेरमा चाहिँ यो सडकहरूमा हिँडिरहनु भएको थियो होइन, तपाईँ आफै बेवारिसे भएर हिँडिरहनु भएको थियो र त्यही ठाउँमा आएर त्यही सडकमा रहेका बेवारिसे शवहरूलाई अहिले यसरी अन्त्येष्टि एउटा हिन्दू परम्परा अन्तर्गत नै एउटा यो अन्त्येष्टि गर्न पाउँदा के कस्तो लाग्दैछ?
सानो म त आज आफूले आफूलाई धेरै भाग्यमानी, धेरै खुसी भएको महसुस किनकि म अघि दागबत्ती दिँदै गर्दा म भक्कानिएको पनि थिएँ, किनकि काठमाडौँमा होस् या कुनै पनि ठाउँमा बेवारिसे शवको व्यवस्थापन गर्दा सहकर्मी त हुनुहुन्थ्यो, तर मलामीको रूपमा म एक्लै त्यो लासलाई घोच्दै हेर्दै बसिरहेको हुन्थेँ कि। तर आज लगभग बुटोलवासी सबै भनौँ न, बुटोलका प्रतिष्ठित मान्छेहरूदेखि लिएर हरेकजना 100 जनाभन्दा धेरैजनाको उपस्थिति के बेवारिसे लासको मलामी हो। मेरो बेवारिसे लासले आज एकदम सुसज्जित भएर अबिर फुलमालासहित उनीहरू सुसज्जित भएर घाटमा थिए कि त्यो देख्दै गर्दा म आफूले आफूलाई रोक्नु सकेन। हिजोको दिनमा म त्यस्तो हुनबाट बचेको मान्छे, म बेवारिसे मर्नबाट बचेको मान्छे, आज ती बेवारिसीहरूलाई बुटोलकै ठाउँमा म त्यस्तो थिएँ र बुटोलकै ठाउँबाट यसरी भव्य तरिकाले व्यवस्थापन गर्दा चाहिँ एकदमै धेरै खुसी लागेको छ भनौँ न।
अनि अर्को कुरा, तपाईँ काठमाडौँ आर्यघाटमा यस्तै बेवारिसे शवहरूको अन्त्येष्टि गर्दै आइरहनु भएको थियो। अहिले कहिले बुटोल हुनुहुन्छ, कहिले चितवन, कहिले कहाँ कहिले कहाँ हुनुहुन्छ। अलिकति यसको खर्च व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ होला?
खर्च व्यवस्थापन त धेरै गाह्रो हुन्छ बुटोलमा। हामीले मलामीहरूसँग 500 हजारदेखि लिएर हाम्रो गोर्खाली युवा सशक्तिकरणका सम्पूर्ण परिवारलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू यदि हुनुहुन्थेन भने साँच्चीकै यो सम्भव थिएन। भरत दाई, हाम्रो भरत जङछेत्री, हाम्रो भरतपुरी दाईहरू यति लागि पर्नु भएको छ कि यदि उहाँहरूले गर्दा नै यो सम्भव भएको छ भनौँ न। कसैबाट 100, 500, 1000, 2000 लिएर चाहिँ हामीले बुटोलमा चाहिँ व्यवस्थापन गऱ्यौँ भने काठमाडौँको परिप्रेक्ष्यमा हेर्ने भने धेरै गाह्रो हुन्छ। एउटा शव जलाएको सामान्य रूपमा पनि 10देखि 12 हजारसम्म लाग्छ सामान्य रूपमा है। अनि भव्य तरिकाले जलायो भने त अभियसली 15-20 हजार लाग्छ। त्यसको लागि चाहिँ कतिपय समयमा मैले मेरो मोबाइललाई बन्दकी राखेर चलाउने गर्थेँ। कतिपय समयमा पशुपतिमै आउने मान्छेहरू मलामीहरूले चाहिँ यसको हामी दिन्छौँ नि त भनेर दिने गर्नुहुन्थ्यो। त्यसरी नै चलिरहेको छ भनौँ न। तर व्यवस्थापन गर्न, खर्च म्यानेज गर्न एकदमै धेरै गाह्रो भइरहेको छ।
तपाईँले अहिले यो उमेरमा पनि यसरी एउटा महिला नारी भएर ती मरेका लासहरू आफैले आफ्नै हातले जलाउँदै आइरहनु भएको छ। सधैँभरि यसै नै गर्ने सोच्नु भएको छ कि यसभन्दा अरू केही सोच्नु भएको छ?
म यही नै गर्छु। म यसरी नै जबसम्म उनीहरूको उचित किसिमको व्यवस्थापन हुँदैन, आज जसरी ससम्मानितसँग व्यवस्थापन भयो, ससम्मानितसँग दागबत्ती उनीहरूले पाए, जबसम्म यसरी नै त्यो लासहरूको व्यवस्थापन हुँदैन तबसम्म मेरो शरीर भनेको बेवारिसीहरूकै लागि हुन्छ। म उनीहरूकै लागि कुदिरहेको हुन्छु, उनीहरूकै लागि म हिँडिरहेको हुन्छु।
यसको मतलब बेवारिसे लासहरूलाई सरकारले जबसम्म व्यवस्थित रूपमा दाह संस्कार गर्दैन तबसम्म चाहिँ मैले यो छोड्दैन भन्नुहुन्छ,
म छोड्दिनँ हजुर, म छोड्दिनँ। सरकारको जिम्मा हो बेवारिसे लास। जति पनि बेवारिसे लासहरू छ त्यो लासमध्येको एक भोट सरकारमा बसेका कोहीलाई पनि थियो होला के। अहिले मन्त्री, प्रधानमन्त्री बनाउने नेता बनेर अघिल्लो पदमा बसेका मान्छेहरूलाई त्यो बनाउनेको भोट उनीहरूमध्येको पनि कसैको एक थियो होला कि। तर उनीहरू सत्तामा बसिसकेपछि कहिले पनि एकचोटि मैले मलाई भोट दिएर जिताएका मेरो जनताको हालत कस्तो छ त भनेर बुझ्न गयो त छैन नि त। लज्जित हाम्रो सरकार निदाइरहेको सरकार छ, तर बुटोलको कति राम्रो सरकार के, कति स्थानीय निकाय कति राम्रो के। बुटोलको उपमहानगरपालिकाको मेयरजी आफै स्वयं उपस्थिति भएर बेवारिसे लासको मलामी, हाम्रो वडा अध्यक्षहरू धेरैजना प्रतिष्ठित मान्छेहरूको उपस्थित थिए कि आज। जबसम्म सरकारले उचित किसिमको व्यवस्थापन गर्दैन म सधैँ हुन्छु।
सधैँ हुनुहुन्छ। अनि अब यसपछि के छ, बुटवल पछि फेरि काठमाडौँ फर्किनुहुन्छ अथवा त्योभन्दा पनि तपाईँ जुन अहिले 6-7 महिना पछिल्लो समय घरै बस्नुभयो अथवा तपाईँको समस्याले गर्दा तपाईँ पशुपति आर्यघाट जान पाउनु भएन, कति बेवारिसे शवहरूलाई व्यवस्थापन गर्न पाउनु भएन होला, त्यति बेला कतिको मिस हुन्थ्यो यी कुराहरू, कतिको पछुतो लाग्थ्यो?
मिसको त तपाईँ कुरै नगर्नु। म घरमा म बिरामी थिएँ र हस्पिटलको बेडमा म सुतिरहेको हुन्थेँ। म उठ्ने कोसिस गर्थेँ कि म जान्छु भनेर, तर शरीरले साथ नै दिन्थेन। म धेरै सम्झिन्थेँ, म यसरी आनन्दले सिरक ओढेर सुतिरहेको छु, मेरो बेवारिसे लासहरू दिनदिनै कुहिरहेको छन्, उनीहरू दिनदिनै गल्दै गइरहेको छ भनेर यदि मेरो शरीरले साथ दिन्थ्यो भने म जुरुक्क उठेर कुदिहाल्थेँ कि बेवारिसे लासको सद्गत गर्नको लागि। धेरै नै मिस गरेँ।
महिनामा कति जति लासहरूको व्यवस्थापन गर्नुहुन्छ होला?
महिनामा भनेर एक्ज्याक्टली महिनामा हुँदैन, हप्तामा 15-20वटा पनि हुन्छ, कहिले 17-18वटा पनि हुन्छ। त्यस्तो दिन कहिले त दिनदिनै पर्छ, त्यस्तै हुन्छ। जबसम्म बजेटले भ्याउँदासम्म चाहिँ हामी हिँडिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ।
अलिकति यो मरेको लाससँग खेल्न छोरा मान्छे होइन, अलिकति अलि उसलाई त डर लाग्छ भने तपाईँ नारी महिला एउटा भर्खरकै उमेरको महिलालाई कति के डर लाग्ने अथवा छी भन्ने खालको हुँदैन?
मलाई त अरू कसैले बेवारिसे लासलाई छि भन्यो भने पनि रिस उठ्छ कि।
यस्तो हान्दिनँ रिस उठ्छ, तर उनीहरू पनि मान्छे नै हो, हामी जस्तै मान्छे नै थियो कुनै समय, एउटा समय कालखण्डले नै ऊ बेवारिसे भएको, त्यसलाई छि भन्नुपर्ने, त्यसलाई नराम्रो व्यवहार गर्नुपर्ने कुनै कारण नै छैन क्या, कारण नै देख्दिनँ कि मैले कि। अब म एउटा महिला भएर म बेवारिसे लासको व्यवस्थापनमा लागिरहेको छु भने तपाईँहरू पनि किन नलाग्नु भनेर म भन्छु कि। त्यसरी अब त्यो बेवारिसे लास हुन कसैलाई कुनै टाइम नै लाग्दैन, त्यो ठाउँमा कति बेलाको हुन्छ कसै। हिजो पनि म बेवारिसे मान्छे थियो, अहिले उनीहरूकै व्यवस्थापन गर्दैछु भने त्यो ठाउँमा पुग्नलाई जीवनको खेल हो, कति बेला कसलाई के हुन्छ थाहा हुँदैन कि। त्यसले घमण्ड नगरौँ, हामी खाने भनेको भात नै हो, जाने भनेको घाट नै हो कि। त्यही कारणले गर्दा चाहिँ कहिले पनि एकापरमा घमण्ड, अहमताहरू त्यो चाहिँ नगरौँ, म त्यो भन्छु।
कोही सहयात्रीसँगै काम गर्ने साथीहरू पनि हुनुहुन्छ कि तपाईँले यस्ता कामहरू गर्दाखेरि एक्लै पनि यस्तो गर्नुभएको छ, सब जलाउने काम गर्नुभएको छ एक्लै?
सधैँ म एक्लै नै हुन्छु, अब सधैँ म एक्लै नै, हजुर सधैँ म एक्लै नै।
एक्लै नै हुनुहुन्छ?
तर आज चाहिँ धेरैजनाको उपस्थिति भयो, पछाडिबाट गर्नुपर्छ भनेर भन्ने स्ट्रङ ब्याकअप पछाडि दाईहरू हुनुहुन्छ, हाम्रो दादाहरू हुनुहुन्छ, उहाँहरूले एकदम अगाडि पुस गर्नुहुन्छ र अगाडि फिल्डमै उत्रेर चाहिँ म एक्लै लासहरू तानिरहेको हुन्छु, एक्लै लैरहेको हुन्छु। हजुर।
कति दुःख हुन्छ त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। र तपाईँले यति धेरै मेहनत गर्दा यति लामो समयदेखि तपाईँ यो क्षेत्रमा रहिरहँदाखेरि बेवारिसे लासहरूलाई उचित किसिमले व्यवस्थापन गरिरहँदाखेरि एउटा त्यस्तो एउटा कुनै घटना छ अलिकति स्मरण योग्य सम्झना लायक घटनाहरू हुन्छ नि त एउटा,
सम्झना लायक भन्दा पनि जब बेवारिसे बच्चाहरूको कुरा आउँछ, नवजात शिशुहरूको कुरा आउँछ, तब चाहिँ म आफूले आफूलाई रोक्नु सक्दिनँ, धेरै गाह्रो हुन्छ। जो अवैध बच्चाहरू, नाजायज सम्बन्धबाट जन्मेका बच्चाहरू, त्यो टाइममा चाहिँ म एकदमै धेरै गाह्रो हुन्छ। कोही त्यस्ता आमाहरू छ जो आफू आमा बन्न नसकेकोले आफू रुदै भाग्यलाई धिक्कार्दै बसिरहेको हुन्छ कि, तर कोही त्यस्ता आमाहरू छ जो आमा भनेर पनि म आमा भनेर स्वीकार्दैन र जन्मिँदैको बच्चालाई पोका पारेर डस्टबिनमा फालिदिन्छ कि। त्यो पल चाहिँ धेरै गाह्रो हुन्छ मलाई।
त्यस्ता खालका शवहरू पनि भेटिन्छन् है,
तपाईँले अघि जानु भएन त्यहाँ, यहाँ पनि थियो दुईवटा बेवारिसे बच्चाहरू, नवजात शिशु के, नवजात भनेको जन्मदैका बच्चाहरू, जन्मदै निमोठेर घाँटी निमोठेर फालिदिएका बच्चाहरू के डस्टबिनमा भेटिन्छ। कुनै समय यस्तो समय पशुपतिमा हामीले एउटा बच्चाको व्यवस्थापन गर्दै गर्दा मैले पारिपट्टिबाट कुकुरले झाडीबाट अर्को बच्चालाई निकालेर ल्याइदिएँ कि, त्यस्तो अवस्थाहरू पनि हुन्छ।
त्यस्ता घटनाहरूको पनि भोग्नु परेछ होइन।
एकदमै भोग्नु परेको छ हजुर।
अनि यो बेवारिसे एउटा कुरा मलाई लागेको कुरा, यो बेवारिसे शवहरूको दाह संस्कार अन्त्येष्टि गरिरहँदाखेरि अलिकति प्रक्रिया हुन्छ होला यसको पनि, कि ल्याएर दाह संस्कार गर्न पाइन्छ कि के छ?
होइन, यदि दाह संस्कार गर्न मिल्ने भए त राजनीति गर्ने मान्छेहरू हजारजना छ, हाइलाइटमा आउनको लागि पनि हजारले व्यवस्थापन गरिहाल्थे। यस्तो हुन्छ, अब पहिला सुरुमा जुनसुकै एरियामा बेवारिसे लासको मृत्यु हुन्छ त्यो एरियामा हाम्रो प्रहरी प्रशासनले चाहिँ हस्पिटलमा लिएर जानुहुन्छ। पोस्टमार्टम राखिसकेपछि कति समय अवधि हुन्छ, त्यो अवधिसम्म पनि कोही मान्छेहरू आफन्तहरू नआइसके पछाडि चाहिँ हाम्रो संस्थालाई आधिकारिक रूपमै पत्र लेखिदिनुहुन्छ, त्यसपछि चाहिँ व्यवस्थापन गर्ने हामीले।
ए हुन्छ। अब तपाईँ बुटवलमा आएर यसरी बुटवलका सडकहरूमा बेवारिसे शवहरू जुन यत्रतत्र थिए ती शवहरूलाई तपाईँले आज व्यवस्थापन गर्नुभएको छ। सधैँभरि यसरी नै बुटवललाई माया गर्नुहोला। बुटवललाई मात्र होइन, देशमा रहेका सम्पूर्ण बेवारिसे शवहरूलाई चाहिँ यसरी नै दाह संस्कार गर्ने जोस जाँगर मिलोस्। अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्ने दर्शक श्रोताहरू, तपाईँलाई सपना रोक्का मगर भनेर अहिलेसम्म सपोर्ट गर्ने नगर्ने सबैको लागि?
अन्तिममा चाहिँ विशेष धन्यवाद सबैजनालाई, तपाईँहरूको माया ममताले गर्दा फेरि म आफ्नो काममा फर्केर आएको छु। व्यवहार चाहिँ भएर कसैलाई पनि मर्न नपरोस्। हामी मान्छेले अनेक हुँदा जिउँदो हुँदा अनेक घमण्ड गरेर हुन्छ, यो तेरो यो मेरो मानव अधिकारका कुराहरू चल्छ। मरिसकेपछि पनि उसको ससम्मानसँग अन्तिम सद्गत हुन पाउनु उसको अधिकारको कुरा हो, जुन तपाईँ हामी सबै मिलेर त्यो अधिकार उसलाई दिलाउनुपर्छ। बेवारिसीको मलामी तपाईँहरू सबैजनाको उपस्थिति भइदियोस्, म यही भन्न चाहन्छु। हस्त धन्यवाद।
हस्,
हस्, thank you.
अनि सपना चाहिँ साँझ हजुरको होल बडी चेकअप पनि हुन्छ आज है।
भन्नुपर्दाखेरि मेरो नाम चाहिँ विवेश पुरी र मलाई सबैले भरतपुरी भनेर चिन्नुहुन्छ। मेरो जन्मस्थान चाहिँ गुल्मी अनि मेरो अहिलेको कर्मथलो चाहिँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9।
एकचोटि गरौँ न, एउटा ल्याबले रिक्वेस्ट गरे। देखा निकाल्दैन, केही निकाल्दैन,
म त्यहाँको हाल हजुरहरूकै मायाले गर्दा जनप्रतिनिधि पनि छु।
केही रोग निकाल्दैन, जस्ट एउटा ल्याबले चाहिँ रिक्वेस्ट गरे कि तपाईँलाई।
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र तपाईँले आज यो बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा रहेका केही बेवारिसे शवहरूलाई तपाईँले यहाँ मगरघाटमा ल्याएर त्यसको अन्त्येष्टि अथवा दाह संस्कार गर्नुभएको छ।
कता राख्ने
यो कन्सेप्ट अथवा यो कसरी यो गर्नुपर्छ भन्ने कसरी लाग्यो?
यो केही समय लकडाउन जब विश्वभरि नै एक प्रकारको कोरोना भन्ने महामारी आयो, त्योभन्दा केही वर्ष अगाडिदेखि नै हामी सडक मानव चाहिँ सँगै रहेर काम गरेका थियौँ। गोर्खाली युवा सशक्तिकरण संस्थाको संस्था अन्तर्गत रहेर म त्यो संस्थाको अध्यक्ष पनि हुँ र त्यो संस्थाबाट हामीले आजभन्दा करिब 4-5 वर्ष अगाडिदेखि नै सडक मानवकै भोकका कारणले कसैको पनि मृत्यु नहोस्, भोकका कारणले मानिसले चाहिँ तपाईँको कुनै पनि अनैतिक क्रियाकलापहरू, आपराधिक क्रियाकलापहरू गर्न नपरोस् भनेर सडक मानवको लागि एक छाक भए पनि 24 घन्टामा एक छाक मात्र खाना पाए पनि त्यसले चाहिँ दिनभरि चाहिँ शरीरलाई ऊर्जा दिनेछ भन्ने हिसाबले चाहिँ हामीले निःशुल्क खाना अभियान पुष्पलाल पार्कमा सञ्चालन गरेका थियौँ। र त्यति बेलादेखि हामी सडक मानवसम्म एकदम निकट रहेर विभिन्न प्रकारका कार्यक्रम गरेका थियौँ। प्रदेश नम्बर 5 मा पहिलोपटक हामीले निःशुल्क कपडा ब्याङ्क पनि खोलेका थियौँ। अनि गोर्खाली आकस्मिक रक्तदाता समाज जस्तै लिएर हामीले सरसफाइदेखि धेरै फिल्डमा काम गरेका थियौँ र जसले गर्दाखेरि हामीलाई सिधै तपाईँको सडक मानकसम्म बेवारिसहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने माहौल मिल्यो र उहाँहरूको पीडालाई हामीले आत्मसात गर्दै अब कसरी के गर्न सकिन्छ त भन्ने विषयमा हाम्रो छलफल बिचमा अब धेरै कुराहरू चलिरहेको पनि थियो। र हामीले खाना खुलाउने क्रममै एकजना हामीले बेलुका 5:30 बजेतिर खाना खुलाउँदै थियो, एकजनाको पेटमा दुखियो भनेर यसरी छटपटिएर पेट च्यापेर बसिरहनु भएको थियो। अनि हाम्रो कोषाध्यक्ष मदन गेवालीजीलाई चाहिँ सर एकपटक हजुरले चाहिँ उहाँलाई हस्पिटल लगेर जानु पर्यो सर भनेर चाहिँ कोही नभएपछि हामी नै अभिभावक बन्नुपर्छ भन्ने हाम्रो धारणा हो हाम्रो संस्थाको। त्यसले गर्दा उहाँलाई लिएर हाम्रो संस्थाका केही साथीभाइहरू सबैजनालाई लुम्बिनी अञ्चल हस्पिटलमा जानुभयो र उहाँलाई ट्रिटमेन्ट गर्ने क्रममा उहाँको एपेन्डिक्स फुटेको रहेछ र अनि उहाँको डायरीमा चाहिँ उहाँको छोराको नम्बर भेटियो। उहाँसँग अब कुराकानी गर्दा छोराको नम्बर भेटेपछि छोराले हामीले सम्पर्क गराइदियौँ र छोरा चाहिँ अर्को दिन राति हामीले त्यहाँ एडमिट गरेर डक्टरसँग कन्सल्ट गरेर आइसकेपछि अर्को दिन अपरेसन गर्नुपर्ने भन्ने कुराकानी आयो र अर्को दिन छोरा बिहान 8 बजी आउनुभएको थियो। हामी हाम्रो संस्थाको हामी सबैजना 7 बजी पुगेका थियौँ र त्यति बेला हामी जाँदाखेरि उहाँको एपेन्डिक्स फुटेर उहाँको मृत्यु भइसकेको रहेछ। हामीले उहाँलाई बचाउन त सकिएन, तर त्यसबाटै हामीलाई चाहिँ के पाठ पर्यो भने उहाँको छोराले हामीलाई आएर उहाँ हाम्रो संस्थामा आएर चाहिँ हजुरहरू मेरो लागि एउटा भगवानको रूप हुनुहुन्छ, किनभने आज हजुरले मेरो बुवालाई यहाँले ट्रिटमेन्ट नगराइदिएको भए, हजुरहरू मान्छे चाहिँ को मार्फतबाट मलाई सम्पर्क नगराइदिएको भए त आज मेरो बुवाको अन्त्येष्टि कहाँ हुने थियो, कहाँ लगेर यो नगरपालिकाले सबलाई जलाइदिने थियो, त्यो कुनै पनि हामीलाई चाहिँ त्यो जानकारी हुने थिएन। मैले मेरो बुवाको पनि म जिउँदो छोरो जिउँदो हुँदाहुँदै पनि मैले मेरो बुवाको अन्त्येष्टि गर्न पाउँथेन भनेर उहाँले जसरी हामीलाई चाहिँ एउटा सद्भाव माया देखाउनु भएको छ, त्यसले गर्दाखेरि कतै कतै हाम्रो मनमा चाहिँ खट्किरहेको थियो यो कुराहरू। त्यसपछि तपाईँको लकडाउनमा चाहिँ हाम्रो सपनाजी विनयजङ बस्ने दाईहरूले बेवारिसीको काम काठमाडौँमा गरिरहनु भएको थियो। हामीले सपनाजीलाई पनि बुटवलमै बोलायो। हजुर यही मिडिया मार्फत पनि कैयौँ पटक हामीले उहाँसँग चाहिँ कोअर्डिनेसन गरेर क्रियाकलापहरू कामहरू गऱ्यौँ। अनि तपाईँको यो लकडाउनको बिचमै हामीले एउटा इन्टरभ्यू दिएको थियो। ठ्याक्कै त्यो इन्टरभ्यू दिएको एक महिनापछि चाहिँ हाम्रो सपनाजी सपना रोका मगरज्यू चाहिँ विश्वको 100औं उत्कृष्ट महिलाबाट चाहिँ सम्मानित हुनुभयो बिबिसीबाट। अनि हामीलाई एकदम खुसी लाग्यो, किनभने हामी एउटा पारिवारिक रूपमा लगेर सामाजिक काममा काम गर्दा गर्दै जसरी हाम्रै संस्थाको एउटा अङ्ग, हाम्रो परिवारको एउटा अङ्ग चाहिँ यसरी सम्मानित हुन पाउँदाखेरि हामी एकदम खुसी भएर चाहिँ हामीले उहाँलाई काठमाडौँमा होइन, अब पहिलो पहिलो पटक चाहिँ हामीले बुटवलमै सम्मान गर्नुपर्छ भनेर उहाँलाई बुटवलमा बोलाएर र्याली र बाजागाजासहित एउटा ठुलो प्रोग्राम मन्त्री प्रदेश स्तरीय मन्त्री मण्डलसहित राखेर चाहिँ हामीले एउटा ठुलो कार्यक्रम गरेका थियौँ। र त्यसपछि हाम्रो कोअर्डिनेसन चल्दा चल्दै लकडाउन अन्य कुराले गर्दाखेरि अलिकति अड्केर अनि अहिले केही दिन अगाडि चाहिँ हामीले कोअर्डिनेसन गरेर 6वटा लास थियो। 6वटा लासमा चाहिँ 2वटा लासको चाहिँ शनाखत गरेको हुनाले 4वटा बेवारिसे लासको चाहिँ हामीले 30 देखि 35 वर्षको लास थियो। एउटा लास चाहिँ बेवारिसे चाहिँ महिलाको थियो भने 3वटा पुरुषको थियो। त्यसलाई चाहिँ आज हामीले सबैजना जति पनि हुनुहुन्छ हामीलाई साथ सहयोग नगरपालिकाले गर्नुभयो, वडाले गर्नुभयो, उद्योग वाणिज्य सङ्घले गर्नुभयो, जति पनि बुटवलका मनकारी मनाउँछन् सबैले साथ, पत्रकार मित्रजनहरूले पनि सबैले साथ दिएर आज हामीले यही मगरघाटमै हामी अहिले अन्त्येष्टि गरिरहेका छौँ।
यो कतिको के छ, कति सजिलो छ, झन्झटिलो छ, के छ यो बेवारिसे लासलाई जसले पनि लगेर चाहिँ दाह संस्कार गर्न पाउने अथवा त्यसको अन्त्येष्टि गर्न पाउने छ कि के छ यसको प्रक्रिया होला केही?
यसको प्रक्रिया एउटा कानुन छ। तपाईँको बेवारिसे हस्पिटल कुनै पनि प्रादेशिक अस्पताल तपाईँको क्षेत्रमा भएको चाहिँ सरकारी मुख्य अस्पतालमा चाहिँ तपाईँको बेवारिसीहरू रहने गर्छ र त्यहाँबाट त्यहाँ एउटा प्रशासन कार्यालयको प्रहरीको मातातमा चाहिँ एउटा असै साहब, कुनै ठाउँमा हलदार साहब, कुनै ठाउँमा सिपाही साहब पनि उसमा चाहिँ एउटा समिति हुन्छ, उहाँहरूले रेखदेख गर्नुहुन्छ। र केही एउटा यसको एउटा क्राइटेरिया छ, त्यो लिमिटेड समय पुगिसकेपछि कसैले शनाखत गर्न आउनु भएन, कसैको उहाँहरूको मान्छे आउनु भएन भने त्यसलाई चाहिँ पछि बेवारिसेमा चाहिँ उहाँहरूले परिणत गरिदिनुहुनेछ। र त्यसलाई चाहिँ त्यो बेवारिसेलाई चाहिँ तपाईँको कतिपय ठाउँमा हाम्रो परम्परागतहरू पनि जलाइने प्रक्रिया छैन र त्यसलाई अन्त्येष्टि अनेकौँ प्रक्रियाले गरिनेछ। ल हामीले चाहिँ अन्त्येष्टि चाहिँ बेवारिसेको पनि हाम्रै परम्परा अनुसार नै अन्त्येष्टि हुनुपर्छ भनेर चाहिँ हो। बेवारिसेको नगरपालिकादेखि झन्झटिलो त छ, नगरपालिकादेखि पत्र ल्याउनु पर्यो, इलाका प्रशासन कार्यालयदेखि पत्र लिनु पर्यो, फेरि भएन हस्पिटलदेखि पत्र लिनु पर्यो। त्यो सबै चिजबाट स्वीकृत भइसकेपछि बल्ल हामीले चाहिँ त्यसलाई उ गर्ने गर्छौँ। कतिपय ठाउँहरूमा त तपाईँको यो एउटा समस्याको रूपमा पनि आउने गर्दछ, किनभनेपछि लास जलिसक्यो अनि त्यसपछि बेवारिसे घोषणा भएर लास जलिसक्यो, मान्छेहरू आएर मेरो फल्ना यताउता भन्न चाहिँ फेरि त्यहाँनिरबाट फेरि हाम्रो सपना जिल्ला अहिले केस पनि परिरहेछ भन्ने सुनिरहेको छु। केस पर्ने यताउता सामाजिक काम गर्न धेरै गाह्रो छ सर।
यी आजका यी चारवटा शव भन्नुभयो, यी कति महिना पुराना, कति दिन पुराना, कस्तो रहेछ?
यी चारवटा शव चाहिँ अन्दाजी 30 देखि 35 वर्षको शवहरू छन्। दुईवटा चाहिँ तपाईँको 40 देखि 45, त्योभन्दा माथिको चाहिँ त्यति एकदम बुढेसकाल लागेको शव पनि होइन। एउटा चाहिँ खोलामा बगेर चाहिँ मृत्यु भएको शव रहेछ हामीले शनाखत गर्दाखेरि। अरू शवको चाहिँ शनाखत भएको छैन। कुनै चाहिँ एक्सिडेन्ट भएर गाडीले पुरै तलको खुट्टा नै पिच्केर हड्डी नै नभए जस्तो भएर आएको छ। अरू चाहिँ लगभग लगभग तपाईँको एक वर्षभित्रकै हाराहारकै हो यो शवहरू।
ए, यी सबहरू सबै एक वर्षसम्म यत्तिकै थिए लुम्बिनी प्रादेशिक अस्पताल?
लुम्बिनी प्रादेशिक अस्पतालको तपाईँको एउटा त्यहाँ शव राख्ने एउटा डिफ्रिज छ, त्यो डिफ्रिजमा चाहिँ राख्नु भएको थियो, उहीँ नै थियो।
के छ यति बेला त के अरे सपना रोका मगर आउनु भएको छ, उहाँसँगै तपाईँहरूको क्लब गोर्खाली युवा सशक्तिकरण क्लबले पनि सँगै सहकार्य गरेर यो आजको अन्त्येष्टि कार्यक्रम सम्पन्न गरेको छ। अब यसपछि अलावा यसपछि बुटवलमा त धेरै हुन्छन् यस्ता बेवारिसी शवहरू, यसपछि आज मात्रै कि फेरि पनि त्यस्तो गर्ने केही प्लानहरू केही त्यस्तो गर्नुभएको छ?
हामीले हिजो मात्रै नगरपालिका गएर नगर प्रमुख खेलराज पाण्डेज्यूसँग कुराकानी गरेका थियौँ। उहाँ मेयर साहबले अहिलेको चाहिँ बजेट पुस्तिकामा चाहिँ मैले बेवारिसीको लागि पनि राखिदिएको छु भन्नुभएको थियो। अब हामी चाहिँ हतारमा भएको हुनाले त्यतातिर लागेनौँ। उहाँले पनि अब उहाँ नि सामाजिक मान्छे भएको हुनाले उहाँले नि त्यही अनुसारले व्यवस्थित गरिदिनु भएको छ भन्ने मलाई लाग्छ। र उहाँले एउटा कुरा के भन्नुभएको थियो भने पुसपछि चाहिँ म यस बेवारिसीको लागि विशेष गरी केही कदम चाहिँ राम्रै ऊ हुने गरी म चाल दिन्छु, किनभने म चाहिँ जिउँदो मान्छेको मात्र अभिभावक होइन, म मरेको लासको पनि अभिभावक हुनुपर्दछ जनताले जिताइसकेपछि भनेर चाहिँ उहाँले यसरी कुरा राख्नु भएको थियो।
अनि अन्तिममा अब तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधि त प्रायः अब अफिसमै बस्ने काम गरिरहने हुनुहुन्छ। तपाईँ आज दिनभरि यहीँ खटेको देखि हामीले दृश्यमा पनि देखाइरहेका छौँ। तपाईँ दिनभरि यसरी खटिरहँदा तपाईँले यस्तो काम पनि किन गर्नु पऱ्यो, म त उहाँ अफिस नै ठिक छ नि भन्ने खालको लागेन त्यस्तो मनमा?
होइन, अब मैले भने विगतका कैयौँ वर्षदेखि हामी त सडकमै हिँडेर काम गरिरहेका छौँ। हुन त वार्डमा एसी चलिरहेछ, तर पनि हामी घाममा इन्टरभ्यू लिँदाखेरि पनि यसरी घाममा लिइरहनु भएको छ। त्यसमा हामीलाई कुनै पनि समस्या छैन। मेरो एउटा सानो प्रयासले गर्दाखेरि कसैको जिन्दगी सबल हुन्छ, कसैको कोही आफ्नो जिन्दगीलाई राम्रो तरिकाले जिउन सक्छ, कोही व्यवहारिसीहरू राम्रो तरिकाले भोलि बिहान गएर आफ्नो व्यवस्थित तरिकाले आफ्नो जीवनशैली बिताउन सक्छ, कोही मरिसकेको व्यवहारिसीहरूलाई पनि हामीले राम्रो तरिकाले परम्परागत सद्गत गर्न सकिन्छ भने त हामीलाई यसमा कुनै आपत्ति छैन। यो त गर्मी ठाउँमा छौँ, गर्मी नै हुन्छ, बाटोमा हिँड्दाखेरि स्वाभाविक नै कुरा हो। हामीले गर्मी पनि झेल्छौँ, पुसमाघमा जाडो पनि झेल्छौँ, त्यो समस्या।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेरेर बसिरहने दर्शक श्रोताहरूको लागि?
म सम्पूर्ण बुटवलवासी अथवा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोर्खाली युवा सशक्तिकरण संस्थाको तर्फदेखि सर्वप्रथम त समस्त सबैजना अहिले देशभरि डेङ्गु महामारी फैलिएको छ, ल अझै कोरोना पनि निर्मूल भएको छैन। धेरै व्यवसायहरू तपाईँको यो आर्थिक उसले गर्दाखेरि तहस नहस भइसक्नु भएको छ। उहाँहरूप्रति म एकदम हामी धेरै धेरै पोजिटिभ छौँ भन्ने भन्न चाहन्छु र सबैलाई चाहिँ सामाजिक काममा क्रियाकलापमा काम गर्नुहुने जति पनि हुनुहुन्छ सबैलाई चाहिँ हजुरले जति जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ साथ सहयोग गरिदिनु होला। हामी पनि हजुरहरूकै अङ्ग हो, हजुरहरूकै समाजमा रहेर हामीले नै यही समाजलाई नै परिवर्तन गर्न खोज्दैछौँ र हजुरहरूको सधैँभरि साथ माया रहनेछ भन्ने आशा गर्दछौँ।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज मात्र होइन, यसपछि पनि बुटवलमा रहेका बेवारिसी शवहरूलाई यसै गरी हाम्रो हिन्दू परम्परा अनुसार नै यसरी अन्त्येष्टि गरेको, दाह संस्कार गरेको देख्न सुन्न र देखाउन पाइयो समस्त दर्शक श्रोताहरूलाई। यति भन्दा आजलाई हामी छुट्टिन्छौँ।
हस् त, धन्यवाद।
हस्।
हस्, धन्यवाद।